देश र जनताको सेवा गर्न पाएको छु होइन। सो एकदमै धेरै खुसी छु। अनि अहिले चाहिँ हाम्रो म्यादी प्रहरी साथीले खानासाना मलाई पस्किदिरहेछ है, यता खाइरहेछ। Hello guys, welcome back to my new vlog. So आजको भ्लगमा स्वागत छ। I hope सबैजना सन्चै हुनुहुन्छ होला है। म पनि एकदम सन्चै छु। अनि सो आज चाहिँ म है उर्लाबारीमा छु। अनि उर्लाबारी चाहिँ हिजो नै झरेको हामी है। अनि सो आजदेखि चाहिँ हाम्रो निर्वाचन म्यादी प्रहरीको ट्रेनिङ रहेको छ है। अनि अहिले चाहिँ निर्वाचन म्यादी प्रहरी ट्रेनिङमा जान लागिरहेका छौँ है। अनि सो अब चाहिँ हामी निक्लिनु पर्ने हुन्छ। साथीहरू चाहिँ अगाडि गइसकिसकेको छ है। सट्ट केटाहरू चाहिँ अगाडि छ है। अहिले चाहिँ हामीले है उर्लाबारीको मेन हाइवेमा हिँड्दैछौँ। अनि यो बाटो चाहिँ चौकी जान्छ है। अनि चौकीमा जानुपर्ने हुन्छ। त्यहाँ सबैजना भेला भएर है। अनि आज अब फर्स्ट दिन है, के गराउनुहुन्छ होइन, के भन्नुहुन्छ त्यो मलाई थाहा छैन। मेरो चाहिँ यो फर्स्ट टाइम है यो निर्वाचन म्यादी प्रहरीको अनुभव है, यही हो। अनि अहिले चाहिँ हामी उर्लाबारी मेन हाइवे यानि कि बजारमा हिँडिरहेछौँ है। सट्ट देख्न सक्नुहुनेछ उर्लाबारी। अनि अगाडि चाहिँ हाम्रो लाउरेहरू हिँडिरहेछ है। निर्वाचन म्यादी प्रहरी ट्रेनिङको लागि चाहिँ हामीले उर्लाबारी छानेको छौँ है। अनि हाम्रोबाट चाहिँ अलिक नजिक पर्छ, अनि त्यही भएर अरू अरू ठाउँ त अझ धेरै टाढा पर्छ है। हाम्रो ट्रेनिङ चाहिँ 7 बजीबाट भन्दै हुनुहुन्थ्यो होइन, त्यो। अनि सबैजना आइसक्नु भएको छ या छैन थाहा छैन होइन। हामी चाहिँ अहिले जाँदैछौँ। अनि अहिले चाहिँ जुन उर्लाबारीको मेन हाइवेमा निक्लिसकेका छौँ है, पूर्व पश्चिम राजमार्ग अन्तर्गत। अनि हामीले चाहिँ अहिले जेब्रा क्रसिङबाट बाटो कटेर छौँ। त्यही। अनि आज चाहिँ एकदम मजाले है, घाम पनि बिहान बिहानै लागिरहेछ है। दिनको सङ्केत बिहानीले गर्छन् भने जस्तो है। आज चाहिँ एकदम मजाले बिहानै घामको दर्शन गर्न पाएको छौँ है। अहिले चाहिँ हामी इलाका प्रहरी कार्यालय उर्लाबारी अगाडि आइपुगिसकेका छौँ। सट्ट जो साथीहरू चाहिँ अगाडि हुनुहुँदो रहेछ है। हामीलाई चाहिँ इलाका प्रहरी कार्यालयमा होइन भेला पारेर है, सानो राधिका स्कुलको प्राङ्गणमा लगेर है, सरहरूले चाहिँ हामीलाई केही ज्ञानगुणका कुराहरू भन्नुभयो होइन। अनि त्यही हो, रुल्स एन्ड रेगुलेसन सम्बन्धी जानकारी गराउनु भयो। अनि त्यही हो, फेरि अब हामी 11:30 बजी तल स्कुलमा पुग्नुपर्ने हुन्छ। अनि त्यहाँ चाहिँ त्यस सरसफाइदेखि लिएर विविध कुराहरू गर्नुपर्ने हुन्छ है। अनि हाम्रो उर्लाबारीमा चाहिँ है, निर्वाचन म्यादी प्रहरीमा चाहिँ जेन्ट्स धेरै छ है, लेडिज चाहिँ कमै मात्रामा छैन, त्यति धेरै छैन है। अनि अहिले चाहिँ हामी रुम जाँदैछौँ है। अहिले चाहिँ हामी फाइनली है रुम आइपुगिसकेको छौँ। टक्क यहाँ चाहिँ दाल पकाउनु हुँदो रहेछ है। सट्ट ओछ्यान सोछ्यान केही उठाएको छैन। काकीले चाहिँ अगाडि है मेन हाइवेमा रोटी बेच्नु लानु भएको थियो। अनि आधी उधी बिक्री भएछ। अनि यो नबिक्री भएको चाहिँ यहाँ हामीलाई दिनुभएको छ।
अहिले हुन्छ नि भर्खर 9 त 50।
अनि हामीले खाइरहेछौँ। र यता हाम्रो काकी हुनुहुन्छ।
कति पाउँदैन त नानीले गर्छ अनि नानीहरूले गर्छ।
गाडी आयो त।
अनि
अहिले 6-7 बजीसम्म त बिक्री हुन्छ नि।
एकछिन त फेरि बेच्नु लानुहुन्छ है।
ए, गाडी आइपुगेको छैन अहिले।
रोटी एकदम मिठो रहेछ है।
10 बजी त आइपुग्छ, कति बज्यो?
अनि अहिले चाहिँ हामीहरू त्यो निर्वाचन प्रहरीको बारेमा केही कुराहरू होइन जानकारी लिएर
ए सन्जय, हेर्दैन रोटी खाएको। आलु तातेको।
आँखा हेर्ने हुने
आएको छौँ। अनि अहिले चाहिँ अब हामीले यहाँ खाना सब्जी बनाएर खाएर फेरि हामीहरू 11:30 बजी पुग्नुपर्ने हुन्छ स्कुलमा है, यानि कि ग्राउन्डमा पुग्नुपर्ने हुन्छ।
बुझ्यो आयो चिया दामीको कस्तो हुन्छ छैन।
के छ भन्नु नि त।
अनि यता कान्छाले पुरा आलु खुर्किरहेछ।
हाम्रो।
अहिले चाहिँ हामी है रुमबाट निक्लेर बस स्ट्यान्डतिर जाँदैछौँ। त्यहाँ बस स्ट्यान्डमा चाहिँ हामीलाई घरबाट सामान पठाइदिनु भएको छ है। अनि त्यही लिनको लागि हामी जाँदैछौँ। अनि अहिले चाहिँ हामी उर्लाबारीमा हिँडिरहेछौँ है, ठाडो बाटोमा। बस पनि आइसकिसकेछ है गाउँबाट, सामान पनि ल्याइदिनु भएछ है। सामान चाहिँ मैले झारेन, अहिले सिटी सफारीमा लाँदैछु है। सामान चाहिँ यहाँ छ है। अनि अहिले चाहिँ हामीले सामानहरू झारिरहेछौँ है। दाउराहरू चाहिँ हामीले त्यहीँ पर छोडिरहेछौँ, भरेतिर ल्याउँछौँ है। अनि यहाँ केटाहरूले खानासाना पकाइसकेछ है। केटाहरूले चाहिँ अनि मस्त तरिकाले खाँदैछ है मासु भात। अनि अहिले चाहिँ हाम्रो म्यादी प्रहरी साथीले खानासाना मलाई पस्किदिरहेछ है, यता खाइरहेछ। अनि खाना चाहिँ मैले पनि दिइसकेको छु है।
अनि अहिले चाहिँ मैले खाना खाइरहेको छु है, एकदम हतार हतार। अहिले जानलाई ढिलो ढिलो भइसकिसक्यो है। ल छिटो छिटो खाऊ है म्यादी साथीहरू।
खाना पनि खाइयो है, थालभाँडा पनि धोइयो। अब चाहिँ हामी फेरि लाग्नुपर्ने हुन्छ है। अब हाम्रो चाहिँ सरसफाइ क्लास हुन्छ है। हामीलाई चाहिँ 11:30 बजी बोलाउनु भएको थियो होइन। अनि सो हामी चाहिँ जाँदैछौँ, केटाहरू चाहिँ अगाडि जाँदैछ है। अनि अलिक अलिक ढिलो ढिलो पनि भइसक्यो। अनि अलिक छिटो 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 जानुपर्ने हुन्छ है। अनि म चाहिँ उर्लाबारी अहिले यो भित्र एरियामा हिँडिरहेको छु है। जस धेरैभन्दा धेरै यसपालि होइन निर्वाचन म्यादी प्रहरीमा आउनुभएको छ है। अनि हाम्रो उर्लाबारीमा चाहिँ समथिङ त्यही 300-400 जना हुनुहुन्छ होला है। फागुन 21 गते चुनावको लागि हाम्रो मोरङ एरिया यानि कि उर्लाबारीमा चाहिँ हाल हुन लागिरहेको प्रतिनिधि सभा चुनावमा 40 दिन भए पनि देश र जनताको सेवा गर्न पाएको छु होइन। सो एकदमै धेरै खुसी छु। पैसा नै सबै थोक जस्तो चाहिँ मलाई लाग्दैन है। अनि इलाका प्रहरी कार्यालयमा चाहिँ फोन अलाउड थिएन होइन, त्यो पनि लुकिछिपी मैले भ्लग गरेँ है। अनि त्यो अघि चाहिँ हाम्रो यही स्कुलमा है क्लास भएको थियो। अनि अहिले चाहिँ अब तल खै कुन स्कुलमा होइन थाहा छैन एक्ज्याक्टली, त्यही हो। यो पिच पिचमा चाहिँ धोपी सल्लाह रोपेर एकदम दामी गर्नुभएछ, एकदम दामी देखिरहेछ है। यस्तो दामी देखिरहेछ कि बा जस बबाल म्याच हान्दो रहेछ क्या बाटोलाई चाहिँ यो धोपी सल्लाह है बिच बिचमा रोपिदिँदाखेरि है। टक्क म्यादी साथीहरूलाई चाहिँ मैले भेट्नुपर्ने हुन्छ। फाइनली म्यादी साथीहरूलाई भेटिसकेको छु। यहाँ चाहिँ बाघ रहेछ है। चट्ट यहाँबाट चाहिँ हामी उता जानुपर्ने हुन्छ।
8 बजीसम्म।
अनि हामी जाँदै गरेको स्कुलको नाम चाहिँ लाली गुराँस है। अनि हिँडेर लगभग 40-45 मिनट लाग्दो रहेछ है। अनि अहिले चाहिँ आइपुगिसकेको छौँ। अनि अहिले चाहिँ भ्लग म लुकेर गरिरहेको छु है, क्यामेरा अलाउड छैन है। सो फाइनली हाम्रो चाहिँ ट्रेनिङ सकिसकेको छ है। आजलाई चाहिँ सबैजना घर घर जाँदै हुनुहुन्छ। अहिले चाहिँ हामी है घर जाँदैछौँ है। सो हाम्रो भोलि ट्रेनिङ चाहिँ है उर्लाबारीको राधिका स्कुलमा हुनेछ, यही ठाउँमा हुनेछ है भोलि हाम्रो ट्रेनिङ। हाम्रो चाहिँ यहाँ किन ट्रेनिङ नभएको भने यो ग्राउन्डमा पानी हालेर है सबै हिलो हिलो थियो, त्यही भएर ट्रेनिङ भएन। अनि तल गराउनु भयो, अनि भोलि चाहिँ यहीँ गराउनुहुन्छ है। अनि हाम्रो काकीले चाहिँ यहाँ रोटी पोल्नु हुँदैछ है। अहिले चाहिँ हामी है सो फाइनली रुम आइपुगिसकेका छौँ है। केटाहरू भित्र छ, यहाँ चाहिँ पूजाआजा गर्ने ठाउँ छ है। अहिले चाहिँ म कौसीमा आएको छु है। अनि यताउतिको भाइब्स यस्तो छ है।
घरहरू एकदम धेरै बाक्लो छ। सो आजको भ्लगलाई म यतातिर व्यवस्था गरिदिनेछु। यदि मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने please like, comment and subscribe गर्न नभुल्नुहोला। Okay, thanks for watching guys, bye.